गुण्डा संघका गुन्डु टोलका नाइकेहरू, कृपया कानमा कवास छ भने खोलेर सुन्नुहोस्। तपाईहरूमा के संख्या भयो भनेर घमण्ड गरेको? संख्या त एउटा कुकुरको मलमुष्टमा पनि हुन्छ, त्यहाँ पनि झिङ्गा लाग्दछ। त्यो झिङ्गाले समाजमा सकारात्मक सन्देश होइन, बिरामी फैलाउँदछ। त्यो झिङ्गा हो। तपाईहरू गुण्डा टोलका गुण्डा संघका गुन्डुहरू, विचार गर्नुहोस्।
पटक पटक म देख्छु राष्ट्रपतिकोमा गएको छ, प्रधानमन्त्रीकोमा गएको छ, म जेन्जी भनेको छ। प्रधानमन्त्री नियुक्ति हुनुभन्दा अगाडि मात्र पनि लगभग झन्डै आर्मीको मेलमा चाहिँ हजारवटा भन्दा बढी मेल थियो क्या।
आइएनजिओ एनजिओका जति पनि टिमहरू छ, खबरदार, तपाईहरूलाई लखाट्न पनि हामी बेर लगाउँदैनौँ यदि हाम्रा भाइहरूको सपना पुरा भएन भने।
आन्दोलनकै बलिदानमा टेकेर बनेको सरकारले क्रमशः हामीलाई नै आतङ्ककारी घोषणा गर्ने त्यस्ता व्यक्तिहरूलाई यथाशीघ्र कारवाही गर्न जरुरी छ।
सम्पूर्ण जेन्जीहरू अहिले तितर बितर भइरहेछन्। एउटा कोठे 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 जति पनि कोठा कोठामा हामी यो सङ्गठन गरिन्छ, यो सङ्गठनलाई चाहिँ एउटा बृहत रूपमा देशको रूपमा संयुक्त रूपमा हामी अगाडि बढ्यौँ भने हाम्रो यो जति पनि अहिलेको आन्दोलन विद्रोह सबै माटोमा मिल्नेछ।
बनाएर त्यसलाई पिउन लागेको छ, कानमा लागेको छ, कतिजनाका आँखाका नानी उडेका छन्, गोलीको छर्रा लागेको छ। यो कुरा कसले बुझ्छ, कसले गर्छ? यति बेला सबैभन्दा जिम्मेवार व्यक्ति भनेको को हो? र यदि तपाईले प्रत्यक्ष कार्यकारीको चुनाव फागुन 21 मा गराउने निर्णय र प्रदेश संरचना खारेज अनि रमेश लेखकलाई र तत्कालीन खड्ग प्रसाद ओलीलाई अनि लगायतका भ्रष्टाचारमा मुसिएका ती व्यक्तिहरूलाई तपाईले कानुनी दायरामा ल्याएर कारवाही गर्न सक्नु भएन भने, कार्तिक 24 गतेसम्ममा यो निर्णय गर्न सक्नु भएन भने सडकमा हामी दशौंको संख्या होइन, सयौंको संख्या होइन, हजारौंको संख्यामा व्यक्तिहरू उतार्नेछौँ। सिंहदरबारबाट सिधै थुतेर ल्याएर सडकमा घिसार्नेछौँ। भन्दैछु पटक पटक र बारम्बार जनताले हामीलाई पागल भनिसके। पागल भएर हुँदैन, हामी नेतृत्व गर्न आएका होइनौँ, हाम्रा मागहरू सम्बोधन हुनुपर्छ भन्ने हिसाबमा हामी आएका हौँ। हाम्रो माग एउटै छ, हाम्रो शब्द एउटै छ, हाम्रो आवाज एउटै छ। प्रत्यक्ष कार्यकारीको चुनाव हुनु पर्यो, तत्कालीन आदेश दिने व्यक्तिहरूलाई कारवाही गर्न सक्नु पर्यो। यति मात्रै भन्दछु म। अनि एउटा कुरालाई मैले जोड दिएँ, गुण्डा संघका गुन्डु टोलका नाइकेहरू, कृपया कानमा कवास छ भने खोलेर सुन्नुहोस्। तपाईहरूमा के संख्या भयो भनेर घमण्ड गरेको? संख्या त एउटा कुकुरको मलमुष्टमा पनि हुन्छ, त्यहाँ पनि झिङ्गा लाग्दछ। त्यो झिङ्गाले समाजमा सकारात्मक सन्देश होइन, बिरामी फैलाउँदछ। त्यो झिङ्गा हो। तपाईहरू गुण्डा टोलका गुण्डा संघका गुन्डुहरू, विचार गर्नुहोस्। हामी भनेको मौरी हो, फुलका रस चुस्दछौँ र स्वादिलो मोह समाजमा वितरण गर्दछौँ। त्यो उद्देश्यले आएका छौँ। यो सङ्ख्याको घमण्ड नगर्नुहोस्। यदि सङ्ख्याको घमण्ड गरेर राज्यमा अराजकता निम्त्याउन चाहनुहुन्छ भने भनेका छौँ, कार्तिक 14 गते देखाइदिन्छौँ हामी। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
अघि मैले नाटक देख्दै थिएँ क्या, मलाई कता कता पारा पनि तातिरहेको थियो क्या त्यो देखेर। साथीहरू बाहिर बसेको हामी ओरिजिनल जेनजेड, फल्ना ओरिजिनल जेनजेड होइन, भित्रबाट नाम आइरहेको थियो वार्ता समितिको। यो के हाम्रो भाइ बहिनीहरूले भदौ 23 र 24 गते चलाएको जुन आन्दोलन थियो, गरिरहेको आन्दोलन थियो, त्यो आन्दोलनमा जो भाइहरू शहीद भए, जो भाइहरू घाइते भए, जो हाम्रा मान्छेहरू घाइते भए, उनीहरूको रगतमाथि तपाईँहरूले के खेलबाड गरिराख्नु भएको छ? खेला चाहिँ सम्झिराख्नु भएको छ? तपाईँहरू पटक पटक म देख्छु राष्ट्रपतिकोमा गएको छ, प्रधानमन्त्रीकोमा गएको छ, म जेन्जी भनेको छ। मलाई अझै पनि याद छ, अस्ति हामी यो प्रधानमन्त्री नियुक्ति हुनुभन्दा अगाडि मात्र पनि लगभग झन्डै आर्मीको मेलमा चाहिँ हजारवटा भन्दा बढी मेल थियो क्या, त्यो पढ्नै नसकिने गरी हजारवटा भन्दा बढी मेल चाहिँ त्यहाँनिर गएको छ अरे क्या। म पनि जेन्जी हो, म पनि जेन्जीको अगुवाई हो, म पनि जेन्जीको अगुवाई हो भन्दै। तपाईँहरू जेन्जीको अगुवाई हो भने आउनुहोस् हामीसँग। मैले पटक पटक भने चाहिँ यहाँ हामी यहाँ उभिने कसैलाई पनि हामीलाई नेतृत्व चाहिएको छैन है। यहाँ हामी कसैले मलाई नेतृत्व चाहिन्छ, म संयोजक हुनुपर्छ, म जेनजेडको अभियन्ता हो होइन, मैले नै गर्नु पाउनुपर्छ भन्ने हाम्रो माग छैन। हामीलाई मन्त्री हुने पनि लोभ छैन, हामीलाई मन्त्रीको पिए हुने पनि लोभ छैन। अघि त मैले केसम्म सुन्दै थिएँ भने साथीहरू राष्ट्रपति भवनमा गएर पिए भए पनि बनाइदिनु पऱ्यो, मन्त्रीको पिए भए पनि बनाइदिनु पऱ्यो अरे भनेर पनि भन्दै हुनुहुन्थ्यो अरे। खबरदार तपाईँहरू यो जेनजेड भाइ बहिनीहरू दाजु जति पनि त्यो 23 र 24 गतेको आन्दोलनमा आउनुभएको थियो, उहाँहरूको रगतमाथि होली खेल्न बन्द गर्नुहोस् तपाईँहरू, नत्र हामी तपाईँलाई सार्वजनिक रूपमा अब हामीले तपाईँहरूलाई प्रत्यक्ष भेटेर, हामीले तपाईँहरूलाई प्रत्यक्ष सम्पर्क गरेर केही पनि गर्दैनौँ। अब प्रत्यक्ष रूपमा तपाईँहरूलाई बहिष्कार गर्छौँ, हामीले तपाईँहरूलाई सामूहिक रूपमा बहिष्कार गर्छौँ, चोक चोकमा बहिष्कार गर्छौँ। सुन्नुहोस्, तपाईँहरूलाई यो खबरदारी भयो, यो तपाईँहरूलाई हामीले प्रत्यक्ष खबरदारी। तपाईँहरू यदि जेनजेडको नाममा राजनीति गर्न चाहनुहुन्छ भने तपाईँहरू छोडिदिनुहोस् आजदेखि यो काम। तपाईँहरूलाई त्यसको कुनै पनि अनुमति दिएको छैन जेनजेड आन्दोलनले। त्यो भएर म तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँहरू जो जो मेरो आवाज सुन्दै हुनुहुन्छ, एबिसिडी जेनजेडको नाममा छरिएर बस्नुभएका एबिसिडी जो कोही, हामीलाई वादी प्रतिवादीसँग फरक भएन, को राजावादी, को गणतन्त्रवादी, को योवादी, को त्योवादी, हामीलाई सम्बन्ध, हामीलाई त्योसँग सरोकार भएन। हामीलाई सरोकार के छ? नेपाल बन्नु पर्यो, नेपालप्रति प्रेम भाव हुनु पर्यो, देश प्रेमको भाव हुनु पर्यो भन्ने हाम्रो कुरा हो। देश प्रेम भाव हुने सबैजना, मेरो फेरि पनि मैले नम्बर भने 9802378109। तपाईँहरूले मलाई वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ, म 24 घन्टा मेरो मोबाइल अन हुन्छ। तपाईँहरूले मसँग आउनुहोस्, हामी बसौँ, हामी बसेर एउटा सौहार्दपूर्ण रूपमा वातावरण बनाएर फेरि पनि हामी एउटा बृहत् राष्ट्रिय भेला आयोजना गरौँ भन्न चाहन्छु। त्यसै गरिकन।
गोली लागेको हाम्रो भाइको अन्तिम इच्छा सुनाउँदै गर्दा देशभरिबाट धेरै हाम्रा यही देशमा बस्नुहुने महानुभावहरूले गाली गर्नुभएको छ र त्यति मात्र होइन, हामीलाई यतिकै तिमीहरू बौला हो, आतङ्कवादी हो भनेर भन्नुभएको छ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी र हाम्रा भाइहरू आतङ्कवादी होइन, हाम्रा भाइहरूले त कलम बोक्न हामीले सिकाएका थियौँ, माओवादी जस्तो हामीले हतियार बोक्न सिकाएका थिएनौँ। तरै पनि आज हाम्रा जेनजेडको जुन आन्दोलन पश्चातको यो परिवर्तनलाई बिथोल्ने काम, हाइजेक गर्ने काम यी दलाल, यी भ्रष्टाचारीहरूले गर्दै आएको छ। र यो आइएनजिओ एनजिओले जुन प्रकारले अहिले हाम्रा भाइहरूको रगतमाथि खेलवाड गरिराखेको छ, आज म यही पत्रकार सम्मेलनबाट म यहाँ सम्पूर्ण अहिले नेपालमा कार्यरत जति पनि आइएनजिओ एनजिओका जति पनि टिमहरू छ, खबरदार, तपाईहरूलाई लखाट्न पनि हामी बेर लगाउँदैनौँ। यदि हाम्रा भाइहरूको सपना पुरा भएन भने हामीले जुन जेनजी 2.0बाट हामीले जुन एउटा सम्पूर्ण देशकै युवाहरूलाई जोडेर एउटा परिवर्तनको तर्फ लाने जुन हामीले एउटा निर्णय गरेका छौँ, यसमा हामी चाहिँ एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। फुटेर होइन, जुटेर यो देश बन्छ, किनकि जहाँ फुट हुन्छ त्यहाँ शान्ति कहिले पनि हुन सक्दैन। यस कारणले गर्दा देशभरि नै हाम्रा जति पनि जेनजेड समूहका साथीभाइ, दाजुभाइ र विभिन्न टिम लिडरहरू हुनुहुन्छ, अहिलेसम्म मलाई पनि धेरैजनाले विभिन्न अवसरहरू दिइराख्नु भएको छ। म उहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु, हामी जस्तो एउटा निस्वार्थ भावनाले आज हाम्रा भाइका सपना पुरा गराउनको लागि हामी बाहिर आएका छौँ। तपाईँहरूसँग जति सम्पत्ति छ देश बनाउनको लागि दिनु, हामीसँग सम्झौता गरेर हाम्रा भाइहरूको रगतमाथि राजनीति गर्नको लागि कृपया तपाईँहरू यस्तो नगरिदिनु, किनकि यो देशमा हामीले चाहेको परिवर्तन हो। तपाईँहरू जस्तो विदेशी दलाल र विदेशको आडमा बसेर आफ्नै भाइहरूको हत्या गर्ने हत्यारा बन्न हामी चाहँदैनौँ। यस कारणले गर्दा हाम्रो देशभरिबाट आजको यो हाम्रो राष्ट्रिय भेला, 3 दिनको जुन हाम्रो राष्ट्रिय भेलाबाट जति पनि हाम्रो निर्णयहरू भएको छ, यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। यदि हाम्रो स्वार्थ तपाईँहरूले भेटाउनु भयो भने मलाई माइती घरमा लगेर झुन्ड्याएर मारिदिनुहोस्। म यति पक्काको साथमा, यति तपाईँहरूसँग विश्वासको साथमा म भन्न चाहन्छु, यो देश बनाउनको लागि आज मलाई पनि मेरो परिवारबाट हो, मेरो आफन्तबाट बाबु तिमीले गरेर हुँदैन, तिमीले गरेर हुँदैन भन्ने कुरा धेरै छ। यस्तै धेरै हाम्रो साथीहरू यही डरले अहिलेसम्म फिल्डमा आउन सक्नुभएको छैन। विदेशबाट विभिन्न साथीहरूले भन्नुहुन्छ तपाईँहरू त्यहाँ बसेर के गर्दै हुनुहुन्छ, तपाईँहरू हाम्रो भाइहरूको रगतमा राजनीति गर्नुभयो भने खबरदार भनेर आज हाम्रा देश विदेशबाट हाम्रा युवाहरूले आवाज उठाउँदै गरेको छ। यस कारणले गर्दा म आज यो पत्रकार सम्मेलनबाट म तपाईँहरूको बिचमा यही कुरा राख्न चाहन्छु, देश बनाउनको लागि निस्वार्थ, निडर, साहसी, जसरी हाम्रो वीर गोर्खाहरूले अहिलेसम्म एउटा छाप छोड्दै आउनुभएको छ, नेपाली कहिले झुकेको छैन। र यो अहिले हामी पनि यो कुरा हाम्रो जेनजेडका जति समूहहरू छ, तपाई हामी सबै यदि निस्वार्थी ढङ्गले हाम्रा भाइहरूको सपना पुरा गर्नका लागि हामी आज आफ्नो विभिन्न एजेन्डा लिएर राष्ट्रपति भवन धाउने, एम्बेसी धाउने, विभिन्न सङ्गठनका व्यक्तिहरूसँग सम्पर्क गर्ने जति पनि हाम्रा इष्टमित्रहरू हुनुहुन्छ उहाँहरूसँग मेरो अन्तिम अनुरोध छ, आजको दिनदेखि तपाईहरूले ती पार्टीको व्यक्तिहरूसँग, त्यो आइएनजिओ एनजिओसँग, एम्बेसीको व्यक्तिहरूसँगको भेटघाट छोड्नु भएन भने अब हामी तपाईहरूलाई पनि ठेगाना लगाउँछौँ। हामी हाम्रा भाइहरूको रगतमा खेल्ने कसैलाई पनि छोड्नेवाला छैनौँ।
चाहिँ राज्यले घाइते तथा शहीदहरूलाई गरिरहेको व्यवस्था चाहिँ मैले नजिकबाट महसुस गर्ने मौका पाएको छु होइन। त्यसैले अहिलेको वर्तमान अवस्था भनेको चाहिँ हामी जति पनि घाइते शहीद परिवारहरू छौँ उनीहरू सबैजना एक ठाउँमा एकीकृत भएर चाहिँ हामीले आवाज उठाउन जरुरी छ। हामी विभिन्न समूह उपसमूहमा अहिले विभाजित छौँ। त्यसरी समूह उपसमूहमा विभाजित नभइकन हामी एकीकृत भएर एकमुष्ट रूपमा आवाज उठाउन जरुरी छ। साथसाथै वर्तमान हाम्रो जुन क्रान्ति, जेन्जी क्रान्तिबाट यो जुन सरकार बन्यो त्यसले आन्दोलनको म्यान्डेट अनुसार नै काम गरिरहेको छ भन्ने कुरामा धेरै शङ्काहरू नै आइरहेको छ होइन। त्यसको निवारण हुनु एकदम जरुरी छ। साथै अहिले जेन्जीहरूलाई नै आतङ्ककारी घोषित गर्ने त्यस्तो क्रमहरू बढिरहेको छ। त्यही भएर चाहिँ हामीले क्रमशः यसलाई सचेत हुन जरुरी छ र हामीले आन्दोलनकै बलिदानमा टेकेर बनेको सरकारले क्रमशः हामीलाई नै आतङ्ककारी घोषणा गर्ने त्यस्ता व्यक्तिहरूलाई यथाशीघ्र कारवाही गर्न जरुरी छ। यदि सरकारले सक्दैन भने आफ्नो हात खडा गरिदियोस्, हामी स्वयं त्यो काम गर्न तयार छौँ। आन्दोलनको क्रममा जति पनि घाइते हुनुभएको छ उहाँहरूलाई सरकारले न्यायोचित उपचारहरू दिन जरुरी छ।
बिर्सिनै नहुने कुरो, हामी आन्दोलनबाट आएको होइन, हामी विद्रोहबाट आएको। विद्रोह भनेको क्रान्ति हो। आन्दोलनबाट आएको भने हामी आन्दोलनमा जति पनि क्षति भयो, जति पनि व्यक्तिगत क्षति भयो, सरकारी क्षति भयो, त्यसको पूर्ण रूपमा हामीले बिहोर्नुपर्छ, त्यसको कारबाहीको भागीदार हुनुपर्छ। त्यसले गर्दा हामी क्रान्तिबाट आएको। क्रान्तिले नयाँ संविधान जनाउँछ, नयाँ संविधान बनाउँछ, नयाँ सरकार बनाउँछ। यसको निमित्त हाम्रो अहिलेको सरकार पूर्ण रूपमा अधिकार छ उसको, त्यो अधिकारलाई चाहिँ हामीले पूर्ण रूपमा सदुपयोग गर्ने हो भने सम्पूर्ण जेन्जीहरू अहिले तितर बितर भइरहेछन्। एउटा कोठे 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 जति पनि कोठा कोठामा हामी यो सङ्गठन गरिन्छ, यो सङ्गठनलाई चाहिँ एउटा बृहत रूपमा देशको रूपमा संयुक्त रूपमा हामी अगाडि बढ्यौँ भने हाम्रो यो जति पनि अहिलेको आन्दोलन विद्रोह सबै माटोमा मिल्नेछ। तपाईँहरू एकजुट र हामी एकबद्ध भएर अगाडि बढ्नको निमित्त विनम्र आग्रह चाहन्छु। यो मेरो भनाइ थियो।
जेनजेडहरूको आन्दोलन, हामी जो जेनजेडहरूको आन्दोलन भयो त भदौ 23 र 24 गते, यो आन्दोलनलाई हाइज्याक गर्ने एबिसिडी जो कोही तपाईँहरू यो मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई म सार्वजनिक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। तपाईँहरूले यो नम्बरमा, मेरो नम्बर 9802378109, 9802378109, यो वाट्सएप पनि छ। यसमा तपाईँहरूले कल गरेर हामीसँग चाँडोभन्दा चाँडो तपाईँहरू हामीसँग सम्पर्कमा आउनुहोस्, हामीसँग समन्वय गर्नुहोस्, नत्र भने हामी तपाईँहरूको विरुद्धमा अझै योभन्दा चर्को गरी बोल्न बाध्य हुनेछौँ। यो मैले नाम तोकिनँ, तर एबिसिडी जुनसुकै नाममा जेनजेडको नाममा छरिएर बसेका एनजिओ आइएनजिओको पैसा खाएर, अमेरिकी दूतावासको पैसा खाएर, भारतीय दूतावासको पैसा खाएर बस्ने सबैजनालाई मैले यो यहाँबाट सार्वजनिक आह्वान गरेँ। तपाईँहरू साँच्चै जेनजेहरूको लागि लड्नु भएको भने तपाईँहरू मसँग तुरुन्त सम्पर्कमा आएर हामी एक भएर फेरि पनि बृहत राष्ट्र भेला गरेर, मलाई चाहिएन, मैले पहिल्यैदेखि भनिरहेको छु, मलाई कुनै पनि नेतृत्व चाहिँदैन, हामी नेतृत्व तपाईँहरूलाई नै सुम्पिन्छौँ, तर कम्तीमा राष्ट्र भेलामा आउनुहोस्, कम्तीमा नेपालभरि छरिएर बसेको जेनजेडहरूलाई चाहिँ एक गर्ने वातावरण बनाउनुहोस्। तपाईँहरू एक्लै एक्लै त्यो।